कहीँ पनि पवन सरले निकाल्नु हुँदैन।
Wheelchair काण्ड प्याकअप, व्हिलचेयर काम प्याकअप, व्हिलचेयर काण्ड प्याकअप, व्हिलचेयर काण्ड।
दिदीले पठाउनु भएको रहेछ, विल त्यही त दिदीले पठाउनु भएको रहेछ, हजुरले पाउनु भएन, मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ होइन, मिसप्लेस भयो।
हो हो, मिसप्लेस भयो, मिसप्लेस।
हजुर त्यही त, अब गालीको बर्सात भइरहेछ गीता दिदीलाई एकदम।
किन गर्नु गाली, किन गर्नु गाली? उसले मलाई काम दिए बिचरा, म किन गर्नु? प्लिज नगर्नु।
व्हिलचेयरले गर्दा मैले कति गाली खाएँ, दर्शकलाई के भन्नुहुन्छ त?
होइन दाइ, त्यही त गाली अब
मैले के भन्नुपर्छ?
उसलाई गाली नगरिदिनुहोस्।
ऊ किन गर्नु गाली?
गरिसके, किन गर्नु होइन, गरिसके।
गर्नु गर्नु।
जब कि मैले पवन दाईलाई भुइँचालो जाँदाखेरि मै दिने, कोरोना आउँदा मै दिने, बाहिर निस्किन कोही नसकेर कसले पुर्याउन जान्छ भन्दा म आएर गरे हो नि त। पैसा कसले दिन्थ्यो तपाईँलाई? यत्रो यत्रो पैसा कसले दिए? यत्रो यत्रो पैसा कसले दिए त?
मेरो उसले गल्ती थिएन, त्यो काम म सुते मान्छे काम दिने गल्ती हो, ऊ गल्ती हो।
दिएका थिएँ, आज ल्याएर दिएको छु।
हस्, धन्यवाद बहिनी, धन्यवाद, thank you very much.
त्यो देखेनन्, सुत्या मान्छेलाई काम दिई गीताले भनेनन्, मेरो कथा भाइरल भएन, यत्रो लगेर खेलाएर यत्रो दुःख गरेँ, दुईजना बडीगार्ड राखेर अघि र पछि राखेँ, टोइलेट लान समेत यति टाइम लाग्थ्यो, त्यो देखेनन्।
मिसप्लेसको कुरा हो, हाइलाइटै कहाँ पुग्यो हाइलाइट हुन होइन,
तर बोलिदिया भएर भाइरल गरे, भिडियो चाहिँ देखेनन्,
मिसप्लेस भएर
त्यही त गाली गर्ने अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ गीता दिदीलाई गाली
बोलिदिएको भएर भाइरल गरे।
मिसप्लेस भयो, गाली नगर्नु।
गर्नेहरूलाई?
मिसप्लेस भयो, गाली न प्लिज, गाली नहोस्, गल्ती म
ए हस् हस् हस्, यो जोडी अझै पनि हामीले देख्न पाऊँ होइन।
अवश्य अवश्य।
अब
लु गीता नेपालले पहिलोपल्ट डोनेट गर्यो, त्यही प्रकाश सुवेदीको च्यानलमा छ, हेर्नु। मैले अझ प्रकाशलाई नखिच्नु है, भाउजूले खिच्न दिनुहुन्न भन्दा नखिचिकन कसरी थाहा हुन्छ, थाहा दिएसै पो पैसा आउँछ भन्नुभयो। त्यो पैसा मैले त्यत्रो पैसा दिएँ, कसैले मेरो तारिफ गरेन है। अहिले बोलिदिएको भरमा पवन दाइले भाउजूले यसो बोल्दै, पवन दाइले नराम्रो केही नि भनेको छैन, त्यहाँ निहालेर कान खोलेर सुन हो, पुरै इन्टरभ्यू हेर।
ठिक छ, अब
दाइ भाउजूले त अझ घर लिलाम हुन लागेछ, म तपाईँहरूलाई पैसा दिन सक्दिनँ भन्नुभयो, गीता बहिनीले निकालिदिनु भयो, त्यसमा केही छैन, ल ठिक छ पुगोस् भनेको छ, नर्मल हिसाबले बोल्नु भएको छ। यो के अरे यहाँ मैले स्क्रिनसट राखेको छु, यी सबलाई केस हाल्छु साइबरमा गएर, जति पनि मेरो हेडलाइन बनाएर हालेका छन् नि दाइ, मैले कहिले गलत गरेको छु तपाईँलाई?
ठिक छ, ठिक छ, भइहाल्यो। भोलि
अस्ति पनि उहाँ रविन्द्र दाइले बोल्न लाउनु भयो, जबरजस्ती बोल्न लाएर म पानीमाथिको ओभानो बने अरे। त्यो दिन नि म तपाईँ त्यहाँ आउनुहुन्छ भनेर गएको पनि होइन, म हस्पिटल गएको हो कि होइन, मलाई थाहा थियो पवन दाई आउनुहुन्छ भनेर, थाहा थिएन नि मलाई।
On the way, on the way, on the way, on the way, on the way.
हजुर अन्त बाटोमा भेट्या होइन, बाटोमा भेट्दा तपाईँले त्यति भन्नुभयो, ए पानीमाथिको ओभानो बन्न आएको रे, कतिले कतिले यत्रो सहयोग गरे रहेछ।
हो, मैले भने, मैले भने
हजुरले भन्नुभएको छैन, हजुरले त 10 पल्ट मलाई माफी माग्नुभयो, गीता बहिनी यस्तो मैले गल्ती गरेको छैन, तपाईँ नै हो मेरो भन्नुभयो, तर दर्शकले भन्दैनन् नि त।
हो,
त्यसको लागि कति गरेको छु त भनिदिनु दर्शकको अगाडि।
छ, धेरै गरेको छ।
हो, त्यसकारण
सुतेर बसिरहेको बेला भुइँचालको बेला राहत ल्याउने मै, फर्स्ट टाइम राहत ल्याउने म हो नि, कोरोनाको बेला राहत ल्याउने मै, क्यास पैसा दिने 50,000 दिँदा नि भिडियो नबनाइदिने मै, मेरो पैसा हो नि त्यो, कसैसँग डोनेट उठाएको पैसा होइन।
हो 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 हो, काम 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 दिने, काम दिने, काम दिने।
यहाँ त 5,000 डोनेट उठाएर सङ्कलन गरेर दिएर ला यत्रो भयो भन्ने छन्, मैले त आफ्नो क्यास लाख लाख रुपियाँ ल्याएर काम कसले दियो?
हो, अनि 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 काम, अनि काम कसले त? गीता।
हो त्यो दिन मैले दाइ यो यहाँ राख्नु हुँदैन, ट्याक्सी यहाँ लानु त भने पठाएको हो कि होइन?
हो, व्यवहार। हो,
अनि अब त्यो ट्याक्सी ड्राइभरले गलत गर्यो अथवा तपाईँले गलत गर्नुभयो, ल्याएर ल्याइन त पक्कै भन्नु भएन, त्यो ट्याक्सी ड्राइभरलाई भलो नहोस्, किनभने हामीले त दाइले नि मलाई गलत गरेको छैन, दाइले यो भनिराख्दा दर्शकले मलाई गाली नगर्ने ठाउँ छैन, मै भए नि अर्को ठाउँमा गाली गर्थेँ।
भगवान्, भगवान् जाने, भगवान् जाने। गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्।
अब मैले पनि गलत गरेको छैन, दाइलाई थाहा छ यो कुरा, दाइ मैले तपाईँ
उहाँहरूलाई मैले मिलाउन पाएँ, त्यस कारणले पठाएको पनि हो।
मेरो बहिनी हो, मेरो बहिनी
पठाएको नि हो,
हो।
अब यो बिचमा
पठाउँदा सबै मेरो टिम छ साथी, बोली पनि सक्यो एसिस्टेन्ट डाइरेक्टर सरोज दालले, मलाई त थाहा पनि थिएन, उसले बोलेर 2-3 दिन भइसक्यो रहेछ होइन।
यो मिसअन्डरस्ट्यान्डिङ भएको तपाईँ पनि स्वीकार्नुहुन्छ नि, उहाँलाई गलत त भन्नुहुन्न नि।
मैले दाइलाई गलत भन्ने भए अहिले यहाँ बवाल मचिसक्थ्यो, मचिन्थ्यो कि मचिन्थेन? मेरो ठाउँ बसेर तपाईँले सोच्नु, अनि मेरो ठाउँ बसेर नि तपाईँले सोच्नु दाइ।
तपाईँलाई नि मनमा के लाग्छ, तपाईँलाई नि मनमा के लाग्छ गीता नेपालले खाइदिए,
म कहिले भने, कहिले भने मैले अन्त मैले पाएको छैन त्यो।
तर पाएको छैन होइन। नमस्कार, म अन्तरिक्ष अधिकारी, विश्व नेपाल संसारको अध्यक्ष र मिडियामा पनि लामो समयदेखि छु र पछिल्लो समय एउटा साइलो सिरियल हामी देख्न सक्छौँ फ्रेममा वरिष्ठ कलाकार पवन मैनाली हुनुहुन्छ र गीता नेपाल पनि हामी देख्न सक्छौँ। उहाँले चाहिँ मेरो कथाबाट लामो समयपछि ब्रेक थ्रु गराउनु भएको थियो र बिचमा ग्याप भयो र ग्याप भएपछि अहिले पछिल्लो समय जुन यो रजत पटमा एउटा चाहिँ उहाँको एउटा दर्दनाक एउटा कथा पनि बाहिरियो।
हो,
पछिल्लो समय 5-6 महिना यो बाहिरिनुभन्दा अगाडिदेखिको म साक्षी पनि छु र हरेक दिन हामी सँगै पनि छौँ र एउटा प्रेस मिट हामी साइलोको छिट्टै प्रेस मिट पनि गर्दैछौँ र अहिलेको एउटा चाहिँ पछिल्लो समय बिचमा एउटा कुरा उठेको थियो जुन ब्रेक थ्रु दिने क्रममा गीता नेपालले ब्रेक थ्रु दिने क्रममा चाहिँ एउटा व्हिलचेयर विवाद आएको रहेछ र बिचमा लामो समय तन्कियो। एकजनाले एउटा रिपोर्ट बनाउनुहुन्छ, अर्कोले अर्को रिपोर्ट बनाउनुहुन्छ, एकजनाले पवन मैनाली सही भन्नुहुन्छ, अर्कोले गीता नेपाल सही भन्नुहुन्छ, अर्कोले पवन मैनाली गलत भन्नुहुन्छ, अर्कोले गीता नेपाल गलत भन्नुहुन्छ। हामी वास्तवमा सबै सञ्चारकर्मी हौँ, एउटै फिल्डको हौँ, हामी कसैलाई सही गलत प्रमाणित गर्न आएको होइनौँ। गीता नेपाल आफ्नो ठाउँमा सही हुनुहुन्छ, के कसो गलत हुनुहुन्छ त्यो पछि भगवान्लाई थाहा होला। त्यो कारणले पवन मैनालीले पनि आफ्नो मेहनत गर्नुभएको छ, उहाँ पनि हामी सही नै देख्छौँ। के कसो गलत छ भित्री कुरो कसैलाई थाहा छैन। र एउटा पछिल्लो समय एकदमै धेरै गाह्रो भएको र यतिखेर अहिले हामी एउटा थोरै एउटा जटिल विषयमा पनि छौँ। गीता नेपाललाई पछिल्लो समय व्हिलचेयर खाइदियो भन्ने जस्ता कुराहरू पनि आयो।
आरोप आरोप
अब त्यो चाहिँ सानो कुरा के भयो भन्दाखेरि एउटा भएको चाहिँ के रहेछ यसो मैले अनुसन्धान गरेँ। पछिल्लो समय 5-6 महिना उहाँसँगै भएको हुनाले गीता नेपालसँग पनि पटक पटक मिटिङ गरेँ, पवन सरसँग पनि पटक पटक गरेँ, घरमा पनि सोधेँ, उहाँले व्हिलचेयर पठाउनु भयो, उहाँले पाउनु भएन। अब पशुपतिनाथमा कसमै खुवाएर भन्दाखेरि पनि उहाँले पाउनु भएन, उहाँले पठाउनु भयो।
हो,
अब यसमा चाहिँ विवाद तन्कियो र कोही साथीहरूले चाहिँ मानवताभन्दा बाहिर रहेर चाहिँ युट्युबमा हालिदिने, पेजमा हालिदिने, गीता नेपालले खाई, पवन मैनालीले आरोप लाए अथवा पवन मैनाली सही, आज पवन मैनाली सही, भोलि पवन मैनाली गलत, आज गीता नेपाल सही, भोलि गीता नेपाल गलत, यी कुराहरू आरोप प्रत्यारोप भइरहे। र म एउटा सञ्चारकर्मी, मिडियाकर्मी भएको हुनाले मेरो काम भनेको खोज गर्ने हो, सकेसम्म वास्तविक कुरा ल्याइदिने हो। एउटै फ्रेममा उहाँहरूलाई ल्याएको छु, मेरो भाग्य पनि हो, उहाँहरूलाई मैले मिलाउन पाएँ।
मेरो बहिनी हो, मेरो बहिनी
त्यस कारणले म गीता नेपाललाई मैले एउटा प्रेस मिट हुँदैछ साइलोको, त्यसमा पनि म धन्यवाद दिनै थिएँ। नराम्रो काम के गरिन् मलाई थाहा छैन, राम्रो काम भनेको लामो समय घरमा बस्नुभएको वरिष्ठ कलाकारलाई काममा फर्कायौँ र बिचमा विवादहरू भए।
हो, गरायो।
यहाँ सबैसँग घरतिर बुझ्दाखेरि पनि व्हिलचेयर उहाँले पठाउनु भयो, बिचमा ट्याक्सीमा भयो, के भयो, कसो भयो, मिसप्लेस भयो, कसले लगेको थाहा छैन, उहाँले पाउनु भएन, अनि नपाएको पनि हो, पठाएको पनि हो।
पठाएको नि हो।
अब यो बिचमा
पठाउँदा सबै मेरो टिम छ साथी, बोली पनि सक्यो एसिस्टेन्ट डाइरेक्टर सरोज दालले, मलाई त थाहा पनि थिएन, उसले बोलेर 2-3 दिन भइसक्यो रहेछ होइन।
यो मिसअन्डरस्ट्यान्डिङ भएको तपाईँ पनि स्वीकार्नुहुन्छ नि, उहाँलाई गलत त भन्नुहुन्न नि।
मैले दाइलाई गलत भन्ने भए अहिले यहाँ बवाल मचिसक्थ्यो, मचिन्थ्यो कि मचिन्थेन? मेरो ठाउँ बसेर तपाईँले सोच्नु, अनि मेरो ठाउँ बसेर नि तपाईँले सोच्नु दाइ।
तपाईँलाई नि मनमा के लाग्छ, तपाईँलाई नि मनमा के लाग्छ गीता नेपालले खाइदिए
म कहिले भने, कहिले भने मैले अन्त मैले पाएको छैन त्यति।
तर पाएको छैन होइन?
त्यो दिन मैले दाइ यो यहाँ राख्नु हुँदैन, ट्याक्सी यहाँ लानु त भने पठाएको हो कि होइन?
हो, व्यवहार हो।
अनि अब त्यो ट्याक्सी ड्राइभरले गलत गर्यो अथवा तपाईँले गलत गर्नुभयो, ल्याएर ल्याइन त पक्कै भन्नु भएन।
भगवान् भगवान् जाने, भगवान् जाने। गर्नुहोस् गर्नुहोस् गर्नुहोस्।
त्यो ट्याक्सी ड्राइभरलाई भलो नहोस्, किनभने हामीले त दाइले नि मलाई गलत गरेको छैन। दाइले यो भनिराख्दा दर्शकले मलाई गाली नगर्ने ठाउँ छैन, मै भए नि अर्को ठाउँमा गाली गर्थेँ। अब मैले पनि गलत गरेको छैन, दाइलाई थाहा छ यो कुरा। दाइ मैले तपाईँको लागि कति गरेको छु त भनिदिनु दर्शकको अगाडि।
हो, छ, धेरै गरेको छ।
हो। त्यस
सुतेर बसिरहेको बेला भुइँचालको बेला राहत ल्याउने मै, फर्स्ट टाइम राहत ल्याउने म हो नि।
हो हो हो
कोरोनाको बेला राहत ल्याउने मै, क्यास पैसा दिने 50,000 दिँदा नि भिडियो नबनाइदिने मै, मेरो पैसा हो नि त्यो, कसैसँग डोनेट उठाएको पैसा होइन।
हो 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 हो, काम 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 हो।
यहाँ त 5,000 डोनेट उठाएर सङ्कलन गरेर दिएर ला यत्रो भयो भन्ने छन्।
अनि अनि
मैले त आफ्नो क्यास लाख लाख रुपियाँ ल्याएर काम कसले दियो?
अनि काम, अनि काम कसले त? गीता
हो, गीताले काम दियो। अहिले गाली कसले खायो?
गीता
अनि यो कारण के हो त?
गीता गीता।
कारण के हो त भन्दाखेरि बिर्कोमा लगाएको चिनीमा कसरी पस्यो कमिलो।
सो कमिलो हो भएको।
वास्तवमा कुरो बुझ्दा म दुवैतर्फबाट हेर्दाखेरि ब्यालेन्स पत्रकारिता, सन्तुलित पत्रकारिता गर्दाखेरि म उहाँलाई पनि भावनाको कदर गर्छु, उहाँले पनि कहिले पनि भित्री मनदेखि गीता नेपालले खाइदियो बिगारिदियो भन्नुभएको छैन, तर मैले पाइनँ त भन्न पाइयो नि त।
तर यहाँ टिकटके काम नपाएका, मैले यति बुझेँ कि नेपालमा काम नभएका अधिकांश जनता रहेछन्। ती काम नभएकाहरूलाई चाहिँ कसलाई गाली गरौँ, कहाँबाट खस्काउँ, कसरी हुन्छ खुट्टा तानौँ।
र यो मान्छे गीता नेपाललाई पनि देश विदेशबाट फोन आएर सुसाइडै गर्नुपर्ने अवस्था भएको हुनाले म पनि एउटा पत्रकार भएको हिसाबले मैले उसँग मेरो दुश्मनी पनि छैन, मेरो मित्रता पनि छैन, चिनजान पनि भर्खर भर्खर भएको हो।
मेरो दाइले मलाई कहिले त्यहाँ पनि राम्रो भन्नुभएको छ,
यो विषय सल्ट्यो, सर्ट आउट होस् भनेर पछि हामी पत्रकार मार्फत पनि हामी गर्छौँ।
होइन होइन, देश विदेशबाट पनि फोन आएको छ, तर राम्रो हिसाबको पनि फोन आएको छ है। उल्टो हामी तपाईँलाई पैसा हालिदिन्छौँ, पवन मैनालीलाई के दिने हो दिनु, तपाईँ त्यस्तो मान्छे होइन, तपाईँले गाली खाएको हामी देख्न सक्दैनौँ भनेर म्यासेज पनि धेरै छन् मसँग, देखाउनु पऱ्यो म देखाउँछु।
तपाईँ त्यस्तो पनि होइन, उहाँ पनि त्यस्तो होइन, त्यही कारणले त्यही त तपाईँ पनि त्यस्तो होइन, उहाँ
अनि अर्को कुरा, जति पनि मेरो क्लिपहरू काटेर तिमीहरूले प्रमाण ल्याऊ, यहाँ सब स्क्रिनसट छ। यो के अरे यहाँ मैले स्क्रिनसट राखेको छु, यी सबलाई केस हाल्छु साइबरमा गएर।
ठिक छ, ठिक छ, भइहाल्यो। भोलि
जति पनि मेरो हेडलाइन बनाएर हालेका छन् नि दाइ, मैले कहिले गलत गरेको छु तपाईँलाई?
छैन छैन छैन।
अस्ति पनि उहाँ रविन्द्र दाइले बोल्न लाउनु भयो, जबरजस्ती बोल्न लाएर म पानीमाथिको ओभानो भने अरे। त्यो दिन नि म तपाईँ त्यहाँ आउनुहुन्छ भनेर गएको पनि होइन।
म हस्पिटल गएको हो कि होइन? मलाई थाहा थियो पवन दाई आउनुहुन्छ भनेर, थाहा थिएन नि मलाई।
On the way, on the way, on the way, on the way, on the way.
हजुर, अन्त बाटोमा भेट्या होइन, बाटोमा भेट्दा तपाईँले त्यति भन्नुभयो, ए पानीमाथिको ओमानु बन्न आएको रे, कतिले यत्रो सहयोग गरे रहेछ।
हो। मैले भने, मैले भने
हजुरले भन्नुभएको होइन, हजुरले त 10 पल्ट मलाई माफी माग्नुभयो, गीता बहिनी यस्तो मैले गल्ती गरेको छैन, तपाईँ नै हो मेरो भन्नुभयो। तर दर्शकले भन्दैनन् नि त, वास्तविक कुरा के हो नबुझिकन अर्कालाई मन परी बोल्नु हुन्न नि।
हो,
तपाईँकै छोरीलाई मैले मन परी बोलेँ भने कति मन दुख्छ।
हो,
अहिले मेरो छोरीहरूलाई आमालाई मन परी बोलेपछि कतिसम्म पीडा भएको छ।
पक्का।
जबकि मेरो छोरीहरूले तपाईँलाई कसरी दुईटी मिलेर टोयलेट लान्थे, ल्याएर ओछ्यानमा सुताउँथे, तपाईँको लागि एकजना बडीगार्ड मैले स्ट्यान्ड बाई राख्नु पर्थ्यो पैसा तिरेर। त्यो गुण देखे दर्शकले, लु गीता नेपालले पहिलोपल्ट डोनेट गर्यो, त्यही प्रकाश सुवेदीको च्यानलमा छ, हेर्नु। मैले अझ प्रकाशलाई नखिच्नु है, भाउजूले खिच्न दिनुहुन्न भन्दा नखिचिकन कसरी थाहा हुन्छ, थाहा दिएपछि पो पैसा आउँछ भन्नुभयो। त्यो पैसा मैले त्यत्रो पैसा दिएँ, कसैले मेरो तारिफ गरेन है। अहिले बोलिदिएको भरमा पवन दाइले भाउजूले यसो बोल्दै, पवन दाइले नराम्रो केही नि भनेको छैन, त्यहाँ निहालेर कान खोलेर सुन हो, पुरै इन्टरभ्यू हेर।
ठिक छ, अब
दाइ भाउजूले त अझ घर लिलाम हुन लागेछ, म तपाईँहरूलाई पैसा दिन सक्दिनँ भन्नुभयो, गीता बहिनीले निकालिदिनु भयो, त्यसमा केही छैन, ल ठिक छ पुगोस् भनेको छ, नर्मल हिसाबले बोल्नु भएको छ। एउटा म चाहिँ अलिकति कडा सबैलाई अब डिरेक्सन गर्ने भएर होला अलिक कडै स्वर हुन्छ र मेरो कडा छुच्ची जस्तो लाग्छ, तर यो दिल
अलिक कडा कडा। बोली बोली
ठिक छ,
कस्तो छ, दिल कस्तो छ,
बोली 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 कडा, बोली कडा।
अब कन्क्लुजनमा जाउँ।
दिल कस्तो छ भन्नु न।
सफा, क्लियर क्लियर क्लियर।
कन्क्लुजनमा जाउँ, भोलिको दिनमा यो विवाद नआओस्
सुन्नु, भोलिको दिनमा विवाद त आइरहन्छ। अब
होइन। अब यो तर्फबाट टुङ्गी, हाम्रो टुङ्गी, अब अरू कसले विवाद गर्छ, व्हिलचेयर केस टुङ्गी।
व्हिलचेयर केस चाहिँ टुङ्गाउनु पर्यो अब।
अब
व्हिलचेयर तपाईँले भने जस्तो कसरी पस्यो के अरे बिर्कममा लगाएको चिनीमा कसरी मैले पठा हो कि,
किन कमिलो, किनभने उहाँलाई
हो
ल चुप लाग्नु नि तपाईँ एकछिन, मैले व्हिलचेयर पठाएको कि होइन
पनि मनमा एउटा भावनाको कुरा
हो, मैले पनि नपाएको।
त? तपाईँले नपाएको पठाउँदा त तपाईँलाई थाहा नि, कहिलेकाहीँ बिर्से पनि, अहिले त अलिअलि सम्झिन सक्नुहुन्छ। हुन त यो 5 वर्ष अगाडिको कुरा हो, अहिले आएर भाइरल भयो हो। ठ्याक्कै 5 वर्ष भयो मेरो कथा बन्द गरेकै। त्यो मेरो कथा च्यानलमा गएर हेर्नु, पुराना भाग रिपिट गरे हो मैले। पवन दाइले नखेल्या 5 वर्ष भयो, 5 वर्ष अगाडिको कुरा, कोरोनाको टाइमको कुरा अहिले आएर भाइरल भयो। त्यो बेला किन भएन? त्यही बेला खोजी गरे हामीले ट्याक्सी ड्राइभर खोज्थ्यौँ होला, व्हिलचेयर खोज्थ्यौँ होला। अनि एउटा कुरा
त्यो बेलामा तपाईँहरूको यस्तो भयो क्या, रिस उठेको बेला बेद पर्दैन भने जस्तो मान्छेले हो,
कसैले नि किन रिस उठ्नु, रिस
ग्याप ग्याप हो, ग्याप
रिस उठेको बेला बेद पर्दैन भने जस्तो तपाईँलाई पनि लाग्यो, नखाएको छैन मलाई आरोप लगाए, त्यो होइन एउटा कुरो होइन उहाँ।
उठ्याइ छैन, आरोपै लगाएको छैन क्या। अहिले आएर कुरा उठ्यो भने एकैपल्ट 5 वर्षपछि
ठिक छ, ठिक छ। त्यो अनि उहाँहरूलाई पनि कसैले केही भन्दै होला नि, गीताले खाइदिई लगी, किनभने कम्युनिकेसन ग्याप, यहाँ अब नेट
gap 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 gap. हो।
यस्तो 5 वर्ष भयो व्हिलचेयर हामीले युज नगरे दाईलाई पठाएको।
छैन, विभिन्न छैन।
अब मलाई त के थाहा, म त कहिल्यै गलत नगर्ने मान्छे। जनावरलाई त माया गरेर आफ्नो गोजीमा 10 रुपियाँ छ भने बिस्कुट किनेर आफ्नो गोजीमा 1 रुपियाँ नराखी हिँड्ने मान्छे म
त्यही त अब अरूले बढाउँछन् बढाउँछन्, हाम्रो तर्फबाट टुङ्ग्याएर ह्याप्पी इन्डिङ गरिदिनु। ल तपाईँहरू एन्सर गर्नुहोस्।
होइन। सुन्नु नि सुन्नु, अनि 5 वर्षपछि आएर यो व्हिलचेयरको कुरा निकाल्दा मलाई 5 वर्ष अगाडिको जम्मै कुरा त म त डिरेक्सन गरिरहेको हुन्छु, मलाई थाहा हुन्न।
हो
बरु सरोजले याद रहेछ, उसले भन्यो व्हिलचेयर मैले हालेको छु भनेर उसले इन्टरभ्यू दिइसक्यो। अब सरोजलाई नि गाली गरे खान, कति पैसा खाएर गरिदिस् र उसको र मेरो बोलचालै छैन, के को पैसा खानु। बोलचाल भयो, 3टा सिरियल बनाए सरोजले खेल्या छ, खेल्या छैन नि, ऊ र मेरो कनेक्सन भइदिए त खेल्थ्यो होला।
ठिक छ। अब त्यो जानी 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 भन्ने मान्छेको त्यसको उत्तर हुँदैन। अब हामी के गर्ने गरेर ह्याप्पी इन्डिङ गरिदिउँ।
पवन दाई के भन्न चाहनुहुन्छ यति बेला? अब व्हिलचेयरको कारणले गर्दाखेरि गीता दिदीलाई एकदम धेरै
तपाईँलाई स्पष्टीकरण भयो नि होइन,
के
गाली पनि आइरहेछ।
उसले ल्याएको होइन रहेछ भने स्पष्टीकरण भयो नि,
मैले मैले के भने, मैले के भने
भनिदिनु।
पाएको छैन भन्नुभयो, नपाएको कुरो पाएको छैन।
हो त्यो मैले मिसप्लेस होला, मिसप्लेस होला।
अनि दाइ ल मानौ व्हिलचेयर पाएन, मैले पठाएँ, तपाईँले पाउनु भएन, त्यो पनि थाहा छ नि होइन।
हो,
मैले दाइ व्हिलचेयर लानु, यहाँ राख्नु हुँदैन भनेर हाल्दै हो होइन।
भने भने फेरि फेरि चाहियो भने, फेरि चाहिएला भनेर मैले हेरेँ।
मैले तपाईँले फेरि चाहिएला भन्दा नि अब चाहिए तपाईँकै घर वरिपरि सुटिङ गर्छु, उतै हुन्छ सुटिङ, लिएर जानु भनेर बकाइदा ट्याक्सीमा हालेर ल हालिदियो है भने म अरूलाई डिरेक्सन गर्न थालेँ। को को थियो ऊ सरोजले मैले हालिदिइसकेँ भन्यो, उनीहरूले हालिदिएर पठाए, तपाईँले पाउनु भएन त्यो भन्न पाउनुभयो, मैले पाइनँ भन्न नि पाउनुभयो।
हो
तर यत्रो वर्षपछि आएर किन भन्नुभएको होइन? राम्रो मुखले गीता बहिनी मलाई एउटा व्हिलचेयर चाहिएको थियो, तपाईँले त अब जम्मै चिन्या छन्, कताबाट सहयोग गर्नुहुन्छ गरिदिनु भन्या भए चाहिँ योभन्दा राम्रो व्हिलचेयर म मेरो पर्सनल पैसाले किनेर दिन सक्ने मान्छे हो म।
यसको कारण त्यो, यसको उत्तर म दिन्छु। 5-6 महिना बिचमा मैले जे देखेँ यसको उत्तर म दिने हो, यसको उत्तर म दिन्छु। 5-6 महिना मैले जे देखेँ उहाँको खबर लगिदिने मान्छे पनि नभएको, लगिदिनेले पनि फाइदा उठाएको, यहाँ टुकटुके फोन पनि नभएको, नेट पनि नभएको र झगडा परेर कसैले बेत पर्दैन, लयो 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 भन्ने मेन्टालिटी भयो।
हो हो।
र अरूले पनि आएर के छ, मैले जस्तै गरी खोजी गरेर गीताको नम्बर दिनुहोस्, म सोध्छु, म बुझ्छु, खोजी गरिदिने मान्छे भएन, रेलिएको भरले हल्ला मचाइदिने भयो।
अनि म एउटा कुरा भन्छु है, एउटा कुरा कसैले एउटा न्युज राम्रो, पवन दाई भाउजूले त्यहाँ नराम्रो एग्रेसिभ भएर, बरु म यो एग्रेसिभ भएर बोल्छु, बानी नै यही छ मेरो बानी। गलत नगर्ने मान्छेले कहिल्यै डराउँदैन र त्यो ल्याउरे परेर बोल्दा नि बोल्दैन, मलाई आउँदा पनि आउँदैन, मलाई आउँदैन। म त खतरा बोल्ने हो, बोलेपछि सत्य बोल्ने हो, नगरेका काम गरे कामलाई गरेको छ भन्छु। भाउजूले सुरुमै कहाँ हालिस् व्हिल चेयर बेचेर खाइस् भन्नुभयो, भाउजू यस्तो नभन्नु, मैले पठाएको छु, यस्तो भन्न थाल्नु भने त पुलिस केस पर्छ भन्या, म त भन्या कुरालाई भन्या भन्छु फेरि, होइन त?
ठिक छ, ठिक छ, ठिक छ। त्यही त बिचमा कम्युनिकेसन ग्याप हो,
अनि तपाईँले मलाई फोन गर्नुभयो, गीता बहिनी व्हिल चेयर त ल्याएन भन्नु, ए दाइ 5 वर्षपछि आएर यसो नभन्नु न भने कि भनिनँ मैले। त्यो 5 वर्षसम्म चाहिँ व्हिल चेयर नचाहिए अहिले आएर किन्छ।
यो सबै कुरो ग्याप के ग्याप हो।
व्हिलचेयर पुग्यो, व्हिलचेयर चाहिन्छ।
उहाँले इन्टेन्स के भन्नुभयो, चाहिए म अर्को दिन्छु भन्नुभयो उहाँले, उहाँलाई पनि केही इन्टेन्सन छैन क्या, छैन छैन।
अनि बिचरा दाइले के भन्नुभयो भने, बिचरा दाईहरूले केही नराम्रो भनेको छैन त्यहाँ। गीता बहिनीले हराए भन्नुभयो, पठाइदिएका भन्नु, ए त्यही कुरालाई न्यायाधीश बन्या छन्, मन परी यो मन परी लेख्ने जति सबजना रेडी भएर बस्नुहोस्, हालेर आएको छु आज, को को पर्नुहुन्छ 1-2 दिनमा फोन आउँछ तपाईँहरूलाई।
ठिक छ,
अब के भन्नुहुन्छ दाइ यिनीहरूलाई?
ह्याप्पी इन्डिङ ल त हामी बाँकी रहेको कुरा
के हो ह्याप्पी ह्याप्पी त्यति मेरो बहिनी त्यति।
अब दाइ धेरै गाली आइरहेछ, हजुरले भन्नुभयो भने चाहिँ पत्याउनु पनि हुन्छ होला, दिदीले त भनिराख्नु भएको छ होइन।
म के भनौँ,
अब तपाईँले व्हिलचेयर अब के भयो कसो भयो होइन भनिसक्नु भएको छ उहाँले होइन, पाउनु भएन, ठिकै छ।
मलाई के थाहा, मलाई के थाहा, मैले पाइनँ।
उहाँलाई गाली आइरहेछ, गाली गर्नुभएको अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
किन गर्नु गाली, किन गर्नु,
हो त्यही भनिदिनु भयो।
मैले पठाइदिएँ, मिसप्लेस भयो।
मिसप्लेस भयो किन गर्नु? अहिले मैले व्हिलचेयर कति छ व्हिलचेयर दिन्छु
व्हिलचेयर दिन्छु।
अझै अरू अझ धेरै चाङ छ दिन्छु, चाङ छ चाङ यसले
यही व्हिलचेयरले गर्दा मैले कति गाली खाएँ, दर्शकलाई के भन्नुहुन्छ
ल जय होस्,
होइन दाइ त्यही त गाली
त?
मैले के भन्नुपर्छ,
अब
उसलाई गाली नगरिदिनुहोस्,
किन गर्नु गाली?
गरिसके, किन गर्नु होइन, गरिसके।
गर्नु गर्नु।
जब कि मैले पवन दाईलाई भुइँचालो जाँदाखेरि मै दिने, कोरोना आउँदा मै दिने, बाहिर निस्किन कोही नसकेर कसले पुर्याउन जान्छ भन्दा म आएर गरे हो नि दाइ। पैसा कसले दिन्थ्यो तपाईँलाई? यत्रो यत्रो पैसा कसले दिए? यत्रो यत्रो पैसा कसले दिए त?
ठिक छ। व्यावसायिक पत्रकारिता गरौँ, कसैले कसैलाई आरोप प्रत्यारोप नलाउँ, यही भन्न चाहन्छु म।
अनि एउटा व्हिलचेयर ल मानौ मैले बेचेरै खाएँ रे, बेच्दा कत्रो आउँछ? 150, 200, 300 आउँथ्यो होला त्यो कबाडीमा बेच्दा। पुरानो भनेपछि पुरानो, अब यिनीहरू पनि 2-4 दिन चढ्छ, पुरानो नै हो, जे कुरा नि सेकेन्ड ह्यान्ड हुने हो। के चाहिँ बोले होला त? गीता नेपालले यत्रो यत्रो नेपालको टप टप कलाकार राखेर सिरियल बनाइरहेछ, त्यो एउटा व्हिलचेयर बेचेर खान्छु होला र मन परी हेडलाइन बनाउँदै राख्दै गर्नुभएको।
अनि ठिक छ, अब नखाएको मान्छेले छोडिदिन्छ। ल अब ब्रिफिङ दिइरहनु, यो ब्रिफिङ दिइरहनु पर्दैन।
अलिकति तपाईँहरूलाई सरम लाग्दैन? कति गाली गर्नुभएको छ, त्यो गाली तपाईँको दिदी आमा र आमालाई फर्क्योस्, यही कामना गर्छु म,
ल हस्, धन्यवाद, जय होस्
ल
होइन दाइ?
सर, जय होस् ल, ल धन्यवाद।
जय होस् ल दाइ, हामी अन्तिमतिर छौँ होइन। अब कुरा यही हो, व्हिलचेयर दिदीले पठाउनु भएको रहेछ, व्हिलचेयर त्यही त दिदीले पठाउनु भएको रहेछ, हजुरले पाउनु भएन, मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ होइन, मिसप्लेस भयो हजुर।
व्हिलचेयर काण्ड हो, मिसप्लेस भयो, मिसप्लेस।
त्यही त अब गालीको बर्सात भइरहेछ गीता दिदीलाई एकदम।
किन गर्नु गाली, किन गर्नु गाली? उसले मलाई काम दियो बिचरा, म किन गर्नु, प्लिज नगर्नु।
हजुर अडियन्सलाई के भन्न चाहनुहुन्छ?
मेरो उसले गल्ती छैन, त्यो काम म सुते मान्छे काम दिने गल्ती हो, ऊ गल्ती हो।
त्यो देखेनन्, सुत्या मान्छेलाई काम दिई गीताले भनेनन्, मेरो कथा भाइरल भएन, यत्रो लगेर खेलाएर यत्रो दुःख गरेँ, दुईजना बडीगार्ड राखेर अघि र पछि राखेँ, टोइलेट लान समेत यति टाइम लाग्थ्यो, त्यो देखेनन्।
मिसप्लेसको कुरा हाइलाइटै कहाँ पुग्यो भन्दा हाइलाइट हुन होइन,
तर बोल्दिया भएर भाइरल गरे, भिडियो चाहिँ देखेनन्,
मिसप्लेस भयो,
त्यही त गाली गर्ने अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ गीता दिदीलाई गाली
बोलिदिएको भएर भाइरल हो।
मिसप्लेस भयो, गाली नगर्नु,
गर्नेहरूलाई?
मिसप्लेस भयो, गाली न प्लिज, गाली नहोस्,
ए हस् हस् हस्, यो
हस्
गल्ती म
जोडी अझै पनि हामीले देख्न पाऊँ होइन। अब अवश्य पनि एकदमै।
अवश्य अवश्य
अब मेरो टिकटकमा आएर हेर्नुहुन्छ भने प्रत्येक टिकटकै पवन दाईको र मेरो छ भएभरको, होइन
अनि
हो।
हस् त्यही त अब आजबाट यो कुरा गीता दिदी, अब आजबाट यो कुरा सकियो,
होइन अन्तरिक्ष सर?
ए
व्हिलचेयरको कुरा हामी कहीँ पनि निकाल्दैनौँ है, कहीँ पनि पवन सरले निकाल्नु
कहीँ पनि छैन,
व्हिलचेयर काण्ड प्याकअप, व्हिलचेयर काण्ड प्याकअप, व्हिलचेयर काण्ड प्याकअप।
हुँदैन। हस्
यो कन्टेन्ट कसैले काटेर हाल्यो भने त्यो स्वत जेल गयो। हस् त, नमस्ते।
Thank you, नमस्ते।
धन्यवाद।
दुईजना मिले।